जय श्रीमन्नारायण। आज श्री अनन्तादर्श संस्कृत वेद विद्यालय जो शिव शताक्षी 10 माइदार झापामा अवस्थित छ, यो वेद विद्यालयमा आज हाजिरी जवाफ प्रतियोगिता राखिएको छ। हाजिरी जवाफमा प्रथम, द्वितीय, तृतीय साथै चतुर्थ हुनेलाई पनि सान्त्वना पुरस्कार दिइनेछ। प्रथम पुरस्कार, द्वितीय पुरस्कार, तृतीय पुरस्कार वितरण गरिनेछ। यहाँहरूले हेरेर साथ दिनुहोला। जय श्रीमन्नारायण।
अत्यन्त सरल प्रश्न छ। नेपालको सबैभन्दा ठुलो राजमार्ग कुन राजमार्ग हो? नेपालको सबैभन्दा ठुलो राजमार्ग कुन राजमार्ग हो?
महेन्द्र राजमार्ग।
सही एन्सर आएको छ। गलत एन्सर।
गण्डकी।
गलत एन्सर। गलत एन्सर। अडियन्स, एनिवन रेडी?
माइनदी।
भाइले बोलेका छन्। खुम्बु नदी भन्ने एउटा नदी छ नेपालमा, खुम्बु सुनिएको छ? सबभन्दा ठुलो हिमनदी भनेको खुम्बु नदी हो। सबैभन्दा बढी अलैँची उत्पादन गर्ने देश कुन हो? विश्वमा सबैभन्दा धेरै अलैँची उत्पादन गर्ने देश कुन हो? गलत एन्सर। नेपाल। सही एन्सर। समयलाई हेर्दै उत्तर दिनु होला। एक नम्बरको 1 मिनटको समय रहेको छ।
30 सेकेन्डको समय भएको।
गलत एन्सर। प्रश्न गएको छ, यही प्रश्न गएको छ क को लागि।
समूह कलाई।
गलत एन्सर। प्रश्न गएको छ ख को लागि।
खलाई।
गलत एन्सर। गलत एन्सर। अडियन्स, एनिवन रहेको छ सबैभन्दा बढी जिल्ला भएको अञ्चल कुन? सबैभन्दा बढी जिल्ला भएको अञ्चल कुन? अत्यन्त सरल प्रश्न। नेपालको पहिलो जननिर्वाचित प्रधानमन्त्री को हुन्?
विश्वेश्वर प्रसाद कोइराला।
विश्वेश्वर प्रसाद कोइराला। अत्यन्त सम्यक जवाब दिनुभएको छ, राइट एन्सर दिनुभएको छ। नेपालको इतिहासमा लौह पुरुष भनेर कसलाई चिनिन्छ? हजुर, लौह पुरुष भनेर कसलाई चिनिन्छ?
साह्रै साह्रै सरल प्रश्न। कसको अरे? गणेश मान सिंह।
सही उत्तर आएको छ।
सही उत्तर दिनुभएको छ, यहाँलाई धन्यवाद छ।
आएको छ। नेपालको पहिलो महिला राष्ट्रपति को हुन्?
विद्यादेवी भण्डारी।
अत्यन्त सरल प्रश्न, अत्यन्त मिठो जवाब।
समूह खले सीता हरण भएको ठाउँको नाम के हो?
सीताको हरण कुन ठाउँबाट भएको थियो?
अशोक वाटिका गलत उत्तर रहेको छ।
अशोक वाटिका भनेको उसको वाटिका हो।
यही प्रश्न समूह खका लागि बाहिर बाहिर गएको छ। सीता हरण भएको वनको नाम के हो अथवा ठाउँको नाम के हो?
पञ्चवटी भन्ने ठाउँबाट सीताको हरण भएको हो।
चित्रकूट। गलत उत्तर।
गलत एन्सर। गलत एन्सर।
पास अरे उता तल। समूह घका लागि यही प्रश्न, आयुर्वेदका रचयिता को हुन्?
कणाद।
गलत उत्तर।
महाभारतमा दानवीर भनेर कसलाई चिनिन्छ? सही एन्सर दिएका छन्।
सही उत्तर। अझै।
नेत्रको दान गर्दा आँखाको कुन भागको दान गरिन्छ? कुन भागको दान गरिन्छ? त्रिभुवन विश्वविद्यालयको घोषणा गर्ने, हामी त विद्यालय पढ्ने मान्छे हो, संस्कृत विद्यालय, अनि त्यो त हामीलाई थाहा हुनु पर्यो। त्रिभुवन विश्वविद्यालय स्थापना गर्ने घोषणा कहिले भयो? पास। पास। कसलाई?
अगाडि आउनको लागि म अनुरोध गर्छु।
प्रथम हुने समूह खका भाइहरू अगाडि आउँ, विद्यार्थीहरू। यहाँ गुइनी कोही पनि हुनुहुन्छ? समूह खका क्याप्टेन नेता संयोग कोइरालालाई प्रथम समूह खका प्रथम हुने प्रदीप के अरे भट्टराई।
फर्स्ट अगाडि जानु
यो हाजिरी जवाफ प्रतियोगितामा समूह ख प्रथम भएको छ, जसमा भरत ढुङ्गाना। पुनः दिल्लीराम धमला प्रथम हाजिरी जवाफ प्रतियोगितामा प्रथम भएको यो समूह ख है। कृष्णा मिश्र
ल सबैजनाले यसरी त्यो देखाउने त अगाडि
प्रतियोगितामा दोस्रो हुने समूह घलाई द्वितीय पुरस्कार प्रदान गरिँदैछ।
प्रदान गरिएको छ।
प्रतिभा चाहिँ भनौँ के हो, प्रतिभा चाहिँ भन्नुपर्थ्यो होइन।
अर्कोचोटि चाहिँ पुरस्कार त्यो यति यति भोजन गरेको जिउहरूको व्यवस्था गर्नु पर्यो, कतिपयलाई काम लागे।
पुरस्कारको व्यवस्था विद्यालयले गरेको छ। विद्यालयप्रति हामी हार्दिक कृतज्ञता प्रकट गर्दछौँ। ल,
त्यो राम्रोसँग बढाएर त्यो तल झार्ने अझै एकचोटि पर्छ।
तृतीय पुरस्कार समूह कलाई, जसको क्याप्टेन हुनुहुन्छ कुशल ढकाल। तृतीय पुरस्कार समूह क
अर्जुन रह्यो, अर्जुन हो।
प्रथम समूह भएर तृतीय हुनुभएको छ, उहाँहरूलाई यो पुरस्कार। अर्जुनजी अशक्त भएर पनि आउनुभएको छ, धन्यवाद हजुरलाई।
ल फोटो नखिच।
चतुर्थ पुरस्कार समूह गलाई सान्त्वना पुरस्कार दिँदैछ, जसको क्याप्टेन हुनुहुन्छ नवीन भट्टराईज्यू। हजुरलाई धेरै धेरै धन्यवाद, यत्रो प्रयास गर्नुभयो। हजुरलाई पनि धन्यवाद, हजुरलाई पनि धन्यवाद, हजुरलाई पनि धन्यवाद है।
5 पनि पर्ने।